कथाको शीर्षक छ जग्गा जमिन। आज पनि बिहान पखै सिद्धिमान राई गाउँ उचाल्ने गरी चिच्याइरहेका छन्। प्रत्येक साता दुई सातामा उनलाई यसरी नै कराउनु पर्ने हुन्छ। पार्यो पार्यो सखापै पार्यो, लौ न हो, केही पनि छोडेन, बथानै आएका रहेछन्। केराका बोट, लह लह भएको धान, यहाँसम्म कि भकारी पनि पल्टाइदिएछ। हामी गणेश बाबा भनेर पुज्छौँ अनि यिनीहरूले हाम्रै उछित्तो काटिरहेका छन्, केही छोड्दैनन्। बाजेको चिच्याइ सुनेर उनको 5 वर्ष नाति घरबाट निस्केर बाजे सिद्धिमान राईलाई हेरिरहेको हुन्छ। सिद्धिमान अझै जर्किरहेका छन्। हामी गरिबलाई गरी खानै दिएनन् यिनले, घर गर्न नसकिने भयो अब त यहाँ। हठात नाति केटो माझमै बोल्न पुग्छ, बाजे हात्तीहरूको आफ्नो घरबार हुँदैन र? झसङ्ग पर्छन् सिद्धिमान राई। नातिको प्रश्नको केही उत्तर हुँदैन उनीसँग, तर उनको भित्री मन भने बोलिरहेको हुन्छ, यही त थियो यिनीहरूको घर जग्गा, मान्छेले नै जितेर खोसेर डट डट डट। दोषी झैँ उनी नातितिर फर्किन्छन्। नाति त्यहाँ हुँदैन, ऊ त एउटा उडिरहेको पुतली समात्न पछि पछि दौडिरहेको हुन्छ। यसरी।
वास्तवमा उनीहरूको घरबार चाहिँ हामीले खोसिरहेछौँ।
हजुर। अनि हामीलाई लाग्छ कि उनीहरूले हात्तीहरूले हामीलाई गरिबहरूलाई अतिक्रमण गरिरहेको छ, त्यो होइन, हामीले नै गरेका छौँ भन्ने त्यो एउटा आएको थियो।
दुःख दियो भन्ने हामीलाई लाग्छ। राम्रो। तपाईँ अब झापा आउने जाने गर्नुहुन्छ, विशेष गरी अब सिलगढीमा बसेर लेख्नुहुन्छ, तपाईँको घर कर्मथलो त्यहीँ हो र साहित्यिक अभियानमा हुनुहुन्छ।
हजुर हजुर
विशेष गरी नेपाली भाषी साहित्यिक गतिविधिलाई प्रोत्साहन गर्न, त्यसलाई बढावा दिन लागिरहनु भएको छ एउटा अभियानकै हिसाबले। शब्द समय मार्फत चाहिँ तपाईँहरूको अभियान सञ्चालन छ, तपाईँ संयोजक पनि हुनुहुन्छ।
हजुर।
त्यो संस्थाले चाहिँ कस्ता कार्यक्रमहरू गतिविधि गरिरहेछ?
हुन्छ, तपाईँको यो प्रश्न अघि म यसअघि जो भन्नुभयो नि, मैले अब त्यहाँ कसरी के गरिरहेको छु साहित्य मार्फत भन्नाले साहित्य हामी अहिले पनि सिकिरहेका छौँ। दिनौँ हामीभन्दा धेरै अनुज सिकारुहरूबाट पनि सिकिरहेका हुन्छौँ नजानिदो पाराले। उनले भनेका कतिपय शब्दहरूले हामीलाई ज्ञान दिइरहेका हुन्छन्, कतिपय हामीले बुझाउँछौँ यो चाहिँ भुल भयो, यसरी होइन यसरी, तर कतिपय हामीले नजानेका पनि भर्खरका सिकारुहरूले भनिरहेका हुन्छन् र हामीलाई दिनौँ उपलब्धि भइरहेको हुन्छ।
हो, त्यो समयलाई पनि सिकाउँदै जाँदो रहेछ होइन?
समयले पनि सिकाउँदै जाँदो रहेछ र
नयाँहरूले झन् समय अनुसार सिक्दै जान्छन्।
हजुर हजुर सिक्दै जान्छन्। र शब्द समय आजभन्दा 13 वर्ष अघि स्थापित भएको हो। यसको 146औं प्रकरण महिना पछि हुन्छ, मासिक 146औं हामीले भर्खरै अक्टोबर महिना 25 तारिक गऱ्यौँ।
ए, मासिक कार्यक्रम गर्नुहुन्छ?
यो प्रत्येक महिनाको अन्तिम शनिबार हुन्छ यसको कार्यक्रम।
ए।